अब पार्टी एकीकरण गर्नुहुन्छ, एजेन्डा के हो स्पष्ट रूपमा? तपाईँहरूको बिचमा आज संयुक्त प्रेस विज्ञप्ति दिन आएको दुईजना नेताहरूले हस्ताक्षर गर्नुभएको छ दुई बुँदे सम्झौतामा, के हो त्यो यसको उद्देश्य?
धनलाजीलाई धन्यवाद छ। अब यो विषय आन्दोलनको विषय त हामीले पहिल्यैबाट हाम्रो केन्द्रीय समितिको बैठकबाट नै आन्दोलनमा जाने भनेर हामीले भनेका थियौँ। र अब हाम्रो पहिले एउटा सङ्गठनको काममा हामी लागिरहेका कुराहरू हो। तलबाट हामीले जिल्ला सम्मेलन गर्दै आइरहेका छौँ। र अब यो सङ्गठनका कामहरू सकिएपछि अनि अब हामी के हो भनेदेखि सङ्घर्षको काममा हामी चाहिँ तयारी गर्दै जाने भन्ने निर्णय भएको हो। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू, मूलभूत रूपमा यी समस्याहरूको बारेमा र यो संविधानको अन्तर्वस्तुका बारेमा र यो जनजीविकासँग सम्बन्धित महँगी, भ्रष्टाचार लगायतका विषयहरू, बेरोजगारी, यी सबै विषयहरू छन्। यी सबै विषयहरूलाई उठाएर जाने भनेर भनिएको थियो। त्यही अनुसार नै हामीले एउटा सङ्घर्षका कार्यक्रमहरूलाई मूर्त बनाउन सोच्यौँ र यसै प्रक्रियामा फेरि सङ्घर्ष सञ्चालन गर्नको लागि हामीले संयुक्त जनसमितिहरूको निर्माण गर्ने भनेर भनिएको थियो र त्यो निर्माण गरियो। कमरेड देव गुरुङको संयोजकत्वमा एउटा जनसमिति निर्माण गरिएको छ र यसै मार्फत सङ्घर्षका कार्यक्रमहरू अगाडि लैजाने भनेर भनिएको छ। त्यस कारणले यो हाम्रो केन्द्रीय समितिको बैठकको निरन्तरतासँगै यी चिजहरू आएका हुन्। यो विषय यही नै हो। जहाँसम्म अब माओवादी र हामीहरूका बिचमा एउटा छलफल र सरसल्लाह भएर आज एउटा प्रेस वक्तव्य पनि जारी गरिएको छ। र खास गरी के भनेदेखि अहिलेको मूल इस्यु एउटा त अब हाम्रो भन्नुहोस् यो मुद्दाका कुराहरू छन् होइन, जनयुद्धकालीन मुद्दाहरूलाई एउटा बिउजाउने कामहरू गरिराखेका छ। अब त्यहाँ एउटा भन्नुहोस् एउटा सत्यनिरूपण र मेलमिलाप आयोगको गठन गरेर कसरी जाने भन्ने कुरा एउटा टुङ्ग्याएपछि मात्रै जाने भनेकोमा एउटा सरकारले एउटा चाहिँ उठाइराखेको छ, मुद्दा लगाइराखेको छ। एउटा यो विषय भयो, एउटा गम्भीर विषय भयो र यो विषय हाम्रो पनि र माओवादीको पनि एउटा साझा विषय भयो। र साथसाथै अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि स्थानीय चुनावको प्रश्न। अब स्थानीय चुनाव भन्दाखेरि त किन भनेदेखि एउटा संविधान निर्माण गरेर एउटा नयाँ संविधान बनाएर राज्यको पुनर्संरचना का आधारबाट स्थानीय निर्वाचन गर्ने हो, एउटा पहिचान सहितको एउटा सङ्घीयताका आधारबाट राज्यको एउटा पुनर्संरचना गर्ने खालको कुरासँग सम्बन्धित छ यो स्थानीय निर्वाचनको कुरा। तर के हो भनेदेखि सरकारले भन्नु सरकारका मन्त्रीहरूले केही एउटा राजनीतिक दलका चाहिँ नेताहरूले कि अब छिट्टै स्थानीय चुनाव हुन्छ भनेर भनिरहेका छन्। र यो विषय के हो भन्नुहुन्छ भनेदेखि एउटा सङ्घीयतालाई पन्छाउने किसिमको एउटा षड्यन्त्र हो र जुन एउटा बेस शान्ति सम्झौता लगायतमा जुन एउटा सहमति हुँदै आइरहेका कुराहरू हुन्, यसलाई पन्छाउने षड्यन्त्र भएको हुनाले यो विषयमा पनि, यो इस्युमा पनि यो माओवादीको र हाम्रो कुरा मिल्यो। त्यस कारण यी दुईवटा इस्युमा कुराहरू मिलेको हुनाले हामीले के भनेदेखि एउटा संयुक्त रूपमा एउटा चाहिँ प्रेस वक्तव्य हामीले जारी गरेका छौँ। र अहिले जुन हामीले प्रेस वक्तव्य जारी गरेका छौँ यसमा हाम्रो सङ्गठनको साथसाथै भनेर भन्नुहोस् यो संयुक्त जनसमिति मा सम्मिलित भएका हाम्रा जनवलीय मोर्चाहरूका साथसाथै सहमत हुन चाहने अरू पक्ष पनि सहमत हुन्छ र हाम्रो फेरि 33 दलीय मोर्चा पनि छ, यो मार्फत पनि एउटा जाने कुराहरू हुन्छ र कतिमा हामी संयुक्त भएर जान्छौँ र कतिमा बेग्ला बेग्लै भएर जान्छौँ। तर मूल कुरा के हो भन्नुहुन्छ भनेदेखि अहिले सङ्घर्षको एउटा आवश्यकता भयो र सङ्घर्षको निम्ति एउटा संयुक्त मोर्चा अथवा कार्यकर्ताको पनि आवश्यकता बन्न गएको छ भन्ने कुरा हो।
पार्टी एकीकरण हुन्छ हुँदैन ठ्याक्कै भनिदिनुहोस्। अब पार्टी एकीकरणको सङ्केतमा अथवा तपाईँहरू सङ्घारमा पुग्नु भएको हो कि होइन, यो वक्तव्यले के गर्छ?
अब यो पार्टी एकताको कुरा अलग कुरा हो भन्नुहोस्। अब पार्टी एकताको निम्ति त सबभन्दा पहिलो कुरा के हो भनेदेखि राजनीतिक कार्यदिशा मिल्नु पर्यो। अब हाम्रो अहिले राजनीतिक कार्यदिशा त्यो मिलेकै छैन, यहाँबाट थाहै छँदैछ। हाम्रो एउटा महाधिवेशनमा एउटा कार्यदिशा बनाएका छौँ, नयाँ जनवादी क्रान्तिको कार्यदिशा छ, उहाँहरूले समाजवादी क्रान्तिको कार्यदिशा बनाउनु भएको छ। त्यस कारण यो कार्यदिशामा पनि फरक छ, उहाँहरू संविधान सभामा जानुभएको छ, हामी गएका छैनौँ, यहाँ पनि फरक छ। त्यस कारण यो कार्यदिशामा फरक छ। त्यस कारण अहिले यो पार्टी एकताको सम्भावना छैन र पार्टी एकताको उद्देश्यले हामीले कुराकानीहरू पनि गरिरहेका छैनौँ। तर कुरा के हो भनेदेखि कुरा मिल्दै गएको अवस्थामा यदि इस्युमा राजनीतिक कार्यदिशामा कुराहरू मिल्छ भने पार्टी एकता हुनै सक्दैन भन्ने खालको कुराहरू पनि होइन। र हामीले जुन बेला अलग भयौँ, बौद्धको बेला हामीले गर्दाखेरि पनि हामीले के भनेका छौँ भने उहाँहरूले कमी कमजोरीलाई सच्याउँदै आउनुभयो भने फेरि एउटा एकताको सम्भावना पनि हुन्छ भनेर हामीले भनिराखेका छौँ। त्यस कारणले के हो भनेदेखि भविष्यमा त्यो सम्भावना कुराहरू त हुन पनि सक्छ, तर अहिले के हो भन्नुहुन्छ भनेदेखि पार्टी एकताको चाहिँ अहिले होइन कि हामी यी दुईवटा विषयहरूलाई लिएर एउटा कार्यगत एकता गरेर संयुक्त एउटा चाहिँ रूपमा भएर हामी जान सक्छौँ भन्ने खालको कुराहरू हो।
जस्तो यसमा हेर्दाखेरि यो पार्टी एकताको लागि यो सुरुवात चरण मान्न सकिन्छ। छलफल पनि यहाँहरूले व्यापक गर्नुभयो, आन्तरिक रूपमा पनि गर्नुभयो, तर बाहिर यसलाई सुरुवातको रूपमा लिन सकिन्छ एकताको लागि। जस्तो हेटौडा महाधिवेशनको कार्यदिशा उहाँहरूले पनि सच्याउनुपर्छ भन्ने कुरा गर्नुभएको छ, त्यसो भयो भने यो सुरुवातको रूपमा लिएर बुझ्दा हुन्छ हामीले।
त्यो सुरुवात हुँदाखेरि चाहिँ कार्यगत एकता कहाँकोसँग मेल खानुपर्छ, कहाँको कार्यगत एकता भयो भने चाहिँ कार्यदिशा कहाँको कार्यदिशासँग मेल खायो भने एकता हुन सक्छ।
अब पहिलो कुरा त यो अब सुरुवात चाहिँ अब हुन्छ कि हुँदैन अथवा यो सुरुवात हो कि के हो भन्ने खालको कुरा निश्चित रूपमा के हो भन्नुहुन्छ भनेदेखि अब हामी दुई पार्टीका बिचमा एउटा सहमति भएर जुन एउटा चाहिँ प्रेस विज्ञप्ति हामीले एउटा संयुक्त रूपमा एउटा प्रकाशित गरेका छौँ, यसलाई सकारात्मक अर्थमा नै ग्रहण गर्नुपर्छ भन्ने अर्थमा हामीले बुझ्नु पर्यो। तर के हो भनेदेखि पार्टी यही नै पार्टी एकता हो भन्ने अर्थमा हामीले बुझ्ने कुरा आएन, किनभने हामीले भनिहाल्यौँ पार्टी एकताको निम्ति कार्यदिशाको कुराहरू आउँछ, अब हाम्रो कार्यदिशा मिलिराखेको छैन। अब त्यसको निम्ति त के हो भनेदेखि एउटा लामो एउटा समयको आवश्यकता पर्छ र कार्यदिशामा चाहिँ एकरूपता नभइकन त्यो हुँदैन। जहाँसम्म यहाँले सोध्नुभयो के हो राजनीति, के हो कार्यदिशा भन्दाखेरि हामीले एउटा नेपालमा नयाँ जनवादी क्रान्ति स्थापना भएको छैन भनेर नयाँ जनवादी क्रान्तिको कार्यदिशालाई हामीले अवलम्बन गरेका छौँ। त्यस कारण यो कार्यदिशामा हामीहरूको बिचमा मेल छैन। उहाँहरूले समाजवादी क्रान्तिको कार्यदिशा लिनु भएको छ, समाजवाद त अलिक टाढाको विषय हो। अनि अर्को राजनीतिक प्रश्नमा के हो भने उहाँहरू संविधान सभामा गइरहनु भएको छ। अब हामी के हो भनेदेखि अब संविधान सभा मार्फत जनताको संविधान बन्दैन भनेर तात्कालिक राजनीतिका विषयमा पनि हाम्रो बिचमा मेल छैन। यदि मान्नु छलफल बहस गर्दै जाँदा यी कुराहरू मेल हुन सक्छ भने त्यो अलग कुरा हो, त्यो अहिलेको कुराहरू होइन, त्यो भविष्यको कुरा हो। तर यो के हो भन्नुहुन्छ भनेदेखि जुन एउटा दुईवटा इस्युमा हाम्रो जुन एउटा चाहिँ सहमति भएको छ यसलाई चाहिँ सकारात्मक अर्थमा ग्रहण गर्नुपर्छ भनेर हामीले त्यसरी नै बुझेका छौँ।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ यहाँलाई। यहाँ दोस्रो संविधान सभाको निर्वाचन बहिष्कार गरेपछि यहाँहरूको कुपन्डोलमा केन्द्रीय समिति बसेको थियो, एउटा पत्रकार सम्मेलनको आयोजना पनि गर्नुभएको थियो। त्यो पत्रकार सम्मेलन मार्फत यहाँले के भन्नुभएको थियो भने अब मुलुक 2047मा फर्किसक्यो, हामी अन्तरिम संविधान 2063 पनि मान्दैनौँ, विस्तृत शान्ति सम्झौता पनि मान्दैनौँ भनेर त्यति बेला यहाँले घोषणा गर्नुभएको थियो। फेरि अहिले यहाँले प्रेस रिलिज गर्ने बेलामा त फेरि त्यो विस्तृत शान्ति सम्झौताकै यो अन्तरिम संविधानकै कुरा आयो नि त, यो के हो अलिक बुझाइदिनुहोस् न, के भन्न खोज्नु भएको?
अब कुरा के हो भन्नुहुन्छ भने अब अहिले दोस्रो संविधान सभाको निर्वाचन जसलाई हामीले एउटा नाटक नै हो भनेर पनि भन्दै आएका छौँ। अब यहाँसम्म आउँदा के देखा पर्यो भन्नुहुन्छ भने अब एक प्रकारले अब 47 सालमा फर्किएको जस्तै छ भन्नुहोस् है। सरकारमा त्यो बेला अब यथास्थितिवादी संसदवादी शक्तिहरू थिए, अहिले पनि अब त्यही छ। अनि हामीले 10 वर्षसम्म जनयुद्ध गरेर थुप्रै आन्दोलनहरू गरेर हामी यहाँसम्म आयौँ र संविधान सभा मार्फत जनताको संविधान बनाउने भनेर हामीहरूले भन्यौँ र यसमा अरूको योगदान थोर बहुत भए पनि मुख्य रूपमा नेकपा माओवादीको यो योगदान हो। अब जसले यत्रो सङ्घर्ष गरेर 10 वर्षसम्म जनयुद्ध गरेर एउटा संविधान सभा मार्फत नयाँ संविधान बनाउने भनेर भनेको छ, अब ती दुवै पक्ष भन्नुहोस्, हामी बहिष्कार गरेको हुनाले अब भन्नुहोस् अब त्यहाँ छैनौँ र हामीलाई त्यहाँ जाने स्थिति पनि पैदा भएन। हामीले राखेका चाहिँ प्रस्तावहरू मागहरू पनि त्यहाँ पुरा गरिएन र हामीलाई एउटा आशा पनि भएन भन्नुहोस् त्यहाँबाट एउटा जनताको संविधान एउटा बन्छ भनेर। हामी यसै के हो भनेदेखि संविधान सभाबाट बाहिर नै छौँ। अर्को कुरा संविधान सभाको निर्वाचन गरेर त्यस मार्फत एउटा संविधान सभा बनाउने भनेर जुन पक्ष गएको छ, अब त्यसको पनि कुनै मूल्य र औचित्य छैन त्यहाँ संविधान सभामा भनेर भन्नुहोस्। अब त्यो संविधान सभामा त्यहाँ खासै अर्थ छैन, किनभने दुई तिहाई अर्कैको भइसकेको छ र त्यहाँ अन्य पार्टीहरूका बिचबाट र सरकारमा रहेका पार्टीहरूका बिचबाट के भन्दैछन् भनेदेखि अब सहमतिको कुरा होइन, अब प्रक्रियातिर लाग्नुपर्छ भनेर भनिएको छ। त्यसको अर्थ के हो भनेदेखि दुई तिहाई पुर्याएर उनीहरूले संविधान बनाउँछन् र अब यो माओवादीको संविधान सभामा रहेको त्यसको अर्थ र औचित्य छैन। त्यस कारण हामीले माओवादीसँग के पनि भनेका छौँ भने तपाईँहरू त्यहाँ भएर अब तपाईँहरूले संविधान चाहिँ बनाउनेतिर त्यहाँ लाग्नुभयो भने राम्रो संविधान बन्ने खालको कुनै पनि सम्भावना छैन। आखिरमा गएर तपाईँहरू त्यही संसदवादी त्यही धारामा जाने आक्रमण गर्ने खालको कुराहरू हुन्छ भनेर हामीले उहाँलाई पनि भनेका छौँ। साह्रो त कुरा के आयो भन्नुहुन्छ भनेदेखि जुन अर्थमा हामीले एउटा संविधान सभाको नारा दिएका थियौँ र त्यस मार्फत एउटा समस्याको समाधान भन्नुहोस्, मजदुर, किसान, महिला, दलित यी सबै सबै भन्नुहुन्छ, आदिवासी, जनजाति यी सबैका समस्याको समाधान गरेर नयाँ नेपालको निर्माण गर्ने भनेर भनेका थियौँ। त्यो आशा अब समाप्त भयो र यो स्थितिलाई हामीले त बुझ्यौँ र ए माओवादीका नेताहरूले, कार्यकर्ताहरूले पनि अब बेलैमा गम्भीरतापूर्वक बुझ्नुपर्छ भन्ने खालको कुराहरू पनि हो। यस अर्थमा के हो भनेदेखि हामी जुन दुईवटा इस्युलाई उठाएर अब हामी आन्दोलनमा जानुपर्छ भन्ने खालको कुरा हो। यो कुरा के हो भनेदेखि उहाँहरूले कति बुझ्नुहुन्छ विषयलाई, हाम्रो अनुरोध त्यही हो, बुझेर जाउँ। किनभने अब दुवै माओवादीमाथि एउटा प्रहार सोचिराखेको छ भनेर भन्नुहोस्। यो स्थितिमा एउटा गम्भीर बन्नुपर्छ र परिवर्तनकारी शक्तिहरू एकटेक्का भएर जानुपर्छ भन्ने हाम्रो सोच हो भन्नुहोस्।
अध्यक्षज्यू, तपाईँहरूले यो शान्ति प्रक्रिया अथवा जनयुद्धकालीन मुद्दासँग जोडिएको कुनै त्यस्तो खतरनाक सङ्केत देख्नु भएको छ जसले गर्दा तपाईँहरूलाई यो स्थितिमा ल्याउन बाध्य बनायो?
मुद्दाहरू गरिरहेको मुद्दा लगाइरहेको।
अलिक बुझिएन।
कुनै त्यस्तो सङ्केत देख्नु भएको छ सरकार त्यसरी शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरू उचाल्ने, धरपकड गर्ने यस्ता कुराहरू अझै भविष्यमा हुन सक्ने कुनै त्यस्तो सङ्केत देखेर तपाईँहरू यो कदम चाल्दै हुनुहुन्छ कि के छ?
अब कुरा कस्तो हो भन्नुहुन्छ भने अब त्यो शान्ति, त्यो बृहत शान्ति सम्झौता सम्पन्न भयो, गरियो र अन्तिम संविधान पनि बन्यो। यो सबै प्रक्रियामा के हो भनेदेखि कि जनयुद्धकालीन मुद्दाहरू आयोग बनाएर, होइन, आयोग बनाएर चाहिँ के हो भनेदेखि सत्यनिरूपण र मेलमिलाप आयोग बनाएर समाधान गर्ने भन्ने छ। र त्यसको विपरीत जस्तो यहाँले छनक भन्नुभयो, त्यो त देखियो भन्नुहोस्। पहिले ओल्डुङ्गामा देखियो, होइन, के अरे बालकृष्ण ढुङ्गेलजीको कुराहरू आयो, होइन, अब जनयुद्धकालीन मुद्दा हो नि त, त्यो मुद्दालाई किन बिउजाइयो? अनि कुरा आयो के अरे यो दैलेखका कुराहरू आयो। दैलेखमा भन्नुहोस् अब त्यहाँ के हो भनेदेखि पहिले जनयुद्धकालीन मुद्दा एउटा बिउज्याएर अब थुप्रै माओवादी हाम्रो पक्षका पनि हुनुहुन्छ, ए माओवादीका पक्षका पनि साथीहरू दुवैलाई कैयौँलाई मुद्दा लगाइएको छ र कैयौँ जेलमा पनि हुनुहुन्छ। अनि केही त्यसै गरिकन फेरि अहिले यो गोर्खा चितवनका कुराहरू आइरहेका छन्। चितवनमा पनि अब भन्नुहोस् त्यहाँ एउटा धरपकड गर्ने कुराहरू भइरहेका छ र फेरि त्यहाँ पनि मुद्दा लगाउने कुराहरू भएको छ। फेरि अहिले हाम्रो कतिपय साथीहरू एउटा महोत्तरीमा पनि एउटा आउने कुराहरू भएको छ। त्यो मात्रै होइन, अहिले जुन एउटा गृहमन्त्री भएका छन्, होइन, वामदेव, उनले त भने अब होइन कहाँ कहाँ गएका छन्, अब इन्टरपोल लगाएर भए पनि अब खोज्नुपर्छ भनेर भनिरहेका छन्। यो सिधै के हो भन्नुहुन्छ भनेदेखि बृहत शान्ति सम्झौताको उल्लङ्घन हो। हामीले बृहत शान्ति सम्झौताको उल्लङ्घन गरेका छैनौँ र हामीले अन्तरिम संविधानको पनि उल्लङ्घन गरेका छैनौँ। यो सब उल्लङ्घन गर्ने उहाँहरू हो, त्यसको जवाबदेही उहाँ हुनुपर्छ। त्यस कारण यसका छनकहरू प्रशस्तै मात्रामा देखा परिसकेका छन्। त्यस कारणले यसका विरुद्ध जुन एउटा षड्यन्त्र हो, जुन एउटा बृहत शान्ति सम्झौतालाई घोर ढङ्गले र उल्लङ्घन गर्ने खालको कामहरू भएको छ, यसका विरुद्ध दृढतापूर्वक सङ्घर्ष चलाउन अनिवार्य छ र यसको निम्ति दुईवटा माओवादीहरू एउटा एकताबद्ध भएर आएका छन्। यही बुझौँ।
अध्यक्षज्यू, जस्तो एउटा प्रश्न।